टेलिभिजनबाट धेरै कुराहरू आइसकेको छ, जिज्ञासाहरू सरले मेटाइदिइसक्नुहुन्छ। र यो मङ्सिर 28देखि पुस 2 गतेसम्मको 5 दिनको यो महोत्सव भक्तपुरभरि नै हुने भन्ने कुरा पनि आइसकेको छ। र एउटा सानो जिज्ञासा, यो बिचमा 5 दिन भक्तपुरका प्रत्येक जनताहरू र अफिसियली स्कुलहरू, विद्यालयहरू, सहकारीहरू सबै सम्मिलित हुने भइसके पछाडि अब त्यहाँ बिदा या त्यो सुचारू हुने नहुने नगरपालिकाले कस्तो किसिमको योजना बनाएको छ, बिदा दिन सक्ने सम्भावना के छ?
बिदा होइन, महोत्सवमय हुन्छ। विभिन्न ठाउँहरूमा त्यो प्रदर्शनीहरू हुन्छ नि, जस्तो खोपा इन्जिनियरिङ कलेजले त्यहाँ आफ्नै प्रदर्शन गरिराखेको हुन्छ, खोपा कलेजले गरिराखेको हुन्छ। ती कुराहरू हामी फेरि पनि अन्य विभिन्न विद्यालय कलेजहरू अन्य संस्थाले गर्ने विषयमा छुट्टै पनि हामी केही गर्न सक्छौँ। जे होस् पत्राचार भएको हुँदा हामी बिदा भनेर होइन कि त्यो सबै महोत्सवमय बनाउने मात्रै कोसिस गरेका हौँ। त्यो पनि एक प्रकारको शिक्षा नै हुन्छ। विद्यालय शिक्षाभन्दा पनि महत्त्वपूर्ण शिक्षा हाम्रो त्यो प्रदर्शनीले प्राप्त गर्नेछन्। म यति भन्छु। हस्।